घर बिदा आएको छु खाँदबारी संखुवासभा, खाँदबारी नगरपालिका 1 संखुवासभा हो मेरो घर चाहिँ। र म चाहिँ अहिले जाडोको बिदामा घर आएको छु र विशेष चाहिँ घरमा काम परेको कारणले चाहिँ म घर आएको हो, किनभने आमाले चाहिँ भाकल राख्नु थियो, त्यो भाकल काट्नुको लागि चाहिँ आएको। र हामी एक गते चाहिँ बरुन जानेछौँ, उसको लागि, भाकल भेटाउनुको लागि। र घर बस्दा बस्दा अलिकति बोर भएर चाहिँ आज हामी चाहिँ
मोबिल हाल्ने भन्दै
मच्छे पोखरी भन्ने ठाउँमा चाहिँ हामी यसो माछा हेर्नु जाँदैछौँ। अब मलाई थाहा छैन, म चाहिँ पहिलोचोटि जाँदैछु त्यो ठाउँमा पनि।
हाल न त।
अनि भाइले चाहिँ उहाँको मोबाइल के अरे,
म म गर्न
उमा के भन्छ नि हो र,
उठ्नु त मनिहाल्छ त्यो। यो
यो चाहिँ हाम्रो घर जाने बाटो होइन। अनि यसो आज हामी चाहिँ घुम्नु गइरहेको छौँ होइन, हाम्रो मोटे अनि त्यसपछि रोजेश भाइ होइन, माथि मच्छे पोखरी भन्ने ठाउँमा होइन पहिलोचोटि गइरहेको छौँ सबैजना, पहिलोचोटि हो। यो चाहिँ खोरन्ने भन्ने ठाउँ हो। म चाहिँ घर बिदा लेखेर आएको थिएँ, तर मेरो घर बिदा चाहिँ अघि फोन गर्दाखेरि चाहिँ खै घर बिदा चाहिँ पास भएको छैन अरे जस्तो भएको थियो। ठिकै छ, घर घुमेर जानु पाए, के अरे घर बिदा सकाएर जानु पाए पुग्यो होइन। यस्तै यसपालि चाहिँ मैले लामो समय चाहिँ बिदा लिएर आएको हो, किनभने सधैँ 7 दिन बिदा पाइन्थ्यो भने यसपालि चाहिँ मैले आवश्यकता अनुसारको बिदा लेखेर आएको। अब भाइ र के अरे हाम्रो मोटेले चाहिँ के अरे पेट्रोल के अरे चेनमा मोबिल हाल्ने रे, यसो हेर्नु। उहाँ चाहिँ हाम्रो भाइ, ऊ चाहिँ मोटे। कति धेरै बाइक छ। म तपाईँहरूलाई चाहिँ बाटोको पनि अलि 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 होइन भ्यूहरू एक्सप्लोर गर्छु। तर हाम्रो खाँदबारी चाहिँ यस्तो छ है, यो चाहिँ बजारदेखि अलि ओर हो। यहाँदेखि बजार चाहिँ मिसुक पार्क छ, तपाईँहरूले कतिले त देख्नु भएको होला टिकटकहरू भाइरल मिसुक पार्क होइन। मिसुक पार्क चाहिँ हाम्रो घरबाट सिधा माथि पर्छ होइन। यो चाहिँ के हो, सुमन चोक कि के भन्छ है। बसहरू छ यसरी, पहाडहरू जाने उहाँहरू हुँदैछ बोलहरू। साथीहरू अब म योभन्दा बेसी चाहिँ बनाउँदिनँ ल, बनाउँछु ल। यति लाइट पर्दो रहेछ गाइस हो, के गर्नु पछाडि पछाडि पछाडि। गाइसहरू यो पनि गुम्बा हो होइन, र पनि अहिले धेरै धेरै टिकटकतिर देखिन्छ भाइरल भाइरल। उ त पर हेर्नु न भाइरल प्लेस हेर्नु न, यो कस्तो खतरा छ क्या। भाइलाई अगाडि हिँड्नु भन्नु न, कस्तो राम्रो ठाउँ छ। यही भनेको झन्डा होला। साथीहरू यहाँ अगाडिको ठाउँ छ नि, यो पनि भाइरल ठाउँ हो, टिकटकभरि देख्नुभएको होला तपाईँहरूले होइन। यो चाहिँ ठुलो ढुङ्गा हो है, यो पनि एउटा राम्रै ठाउँ हो पार्क। अझै हामी यहाँबाट चाहिँ माथि जाने, भाइ चाहिँ उडिहाल्नु भएको छ, बाटो गर्दै हुनुहुन्छ। धान काटिसकेछ यहाँ, के भयो लुकिङ ग्लास होला, काटिसक्यो नसकेको सबैले छ। तपाईँहरूलाई बाटो बाटोको ठाउँ ठाउँको म देखाउनेछु बाटो। यो स्कुल छ अनि स्कुल लागिरहेछ, कति मजाको ठाउँ। प्रत्येक गभर्मेन्ट स्कुलहरू राम्रै छ हौ। बाटो चाहिँ अलिअलि यस्तो यस्तो छ यतातिर, बस्तीहरू चाहिँ पुरै एक ठाउँ एक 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 खालको हुन्छ हौ। भाइ खट्नु भयो भाइ।
बाटो चाहिँ घुमाउरो घुमाउरो घुमाउरो। बस्ती अहिले म झन्डा र यो त लामा बस्छ क्या है, गुरुङ बस्तीहरू कालो पत्रे भइरहेको छ साथीहरू, हेर्नुहोस्। बस्ती चाहिँ राम्रो रहेछ, घरहरू मान्छेहरू कति धेरै छन् काम गर्ने। सेका सामुदायिक विकासको अगुवाहरू घर चाहिँ वाउवाला छ, तर यो होटल रहेछ है साथीहरू। भोलि यस्तो बाटो ठिक छ यहाँदेखि त्यस्तो साथीहरू होइन, हिमालय चढेको जस्तो फिल भयो मलाई। अय्या यो त बाटो बन्दै रहेछ कि त्यही भएर होइन। आमामामामामामा जा ए ठुलो बनाएको
माटो थपेको रहेछ क्या यहाँ। त्यहाँ चाहिँ माटो थपेको छ, पुरानो बाटो त यस्तो छ नि त।
जहाँ पनि विकासको चाहिँ बाटो छैन हौ साथीहरू, हेर्नु है। के भन्ने अब भन्नु त, कसले चाहिँ दोष दिने यो?
पहाडमा यत्रो बाटो भनेको त खतरा हो नि।
हाम्रो स्थानीय तहको के भन्ने जनप्रतिनिधिहरूले काम गर्नुभएको हो कि होइन हो कि? चित्त परेर होइन सर र र र र र पो हुनु पर्ने त हेर न। बर्खा मात्रै बाटो त साथीहरू नाच्यो भाले नाच्यो बाटो कम्बर भाँच्यो त को हुन्छ त? भाइ नै हरायो हाम्रो गाउँमा।
आयो
त्यो टिफर अगाडि लाग्यो नि त, अनि डराउनु भयो क्या।
आउँदैछ त्यो गाडी।
टिफर त तलसम्म लाग्यो मात्रै हो, अर्को गाडी चाहिँ रहेछ, अर्को गाडी चाहिँ उकालै जाने रहेछ त्यो बोलेर। अनि टिफर त त्यहाँसम्म त्यो तलै हुन्थ्यो त, सामान होला नि त। बाटो चाहिँ बढाउँदैछ हेर्नु है साथीहरू। म इन्जिनियर परिनँ, कति बाई कति बाई के भन्छ नि फिट भन्नु चाहिँ लु न हौ। ए कहाँ हिँडेको यो बाटो? राम्रो बाटो छोडी छोडी कोही कोही मान्छे चाहिँ होइन अप्ठ्यारो बाटो हिँड्नु, पानी चाहिँ राम्रो होइन है। यो बाटोले त कसो मलाई पादै उम्काइदिन्छ हौ मेरो। ल साथीहरू, हाम्रो आधी बाटो आइपुग्यो, छ्याङकुटी डाँडा कि फ्याङकुटी डाँडामा छ। बाटो देख्दा पनि डरै लाग्दैछ अहिले त, मलाई झन् डर लाग्नु थाल्यो साथीहरू होइन। यस्तो छ यतातिर, यो चाहिँ चिचिला गाउँपालिका हो होइन, संखुवासभाको। हामी चाहिँ यहाँदेखि उतै जानेको हो, तर मेरो भिडियोहरू धेरै हल्ले जस्तो लाग्छ आज। कस्तो राम्रो ठाउँ छ साथीहरू, नक्कली ए होइन न, होटलहरू कस्तो राम्रो राम्रो छ। तर हुन त यो चाइना जाने बाटो जोड्ने बाटो यस्तै हो, धेरै आउँछ। तर के गर्नु साथीहरू, भिडियो पनि हल्लेर के अरे माथिको मान्छेले बोलाए जस्तै क्या, माथिको मान्छेले मुत्नुपर्छ त्यस्तै भइरहेको छ है। यो चाहिँ एकदम पानी रहेछ बाटो बाटोमा, यो काठहरू पनि धेरै छ, कस्तो काठहरू होमस्टेहरू छ उकालोमा कहीँ कहीँ। हाम्रो चिचिला गाउँपालिका कति हो यो चिचिला गाउँपालिका नि? छ ए चिचिला गाउँपालिका नौ हो। संखुवासभा पुरानो बस्तीहरू यस्तो रहेछ। ए त्यही त मैले अघि भने साथीहरू, खानपानीको चलेको स्कुल हो क्या यो सूर्य है यहाँ ए होइन, यो रहेछ। सूर्य गाडी यहाँदेखि विद्यार्थी पढ्ने आउँदैछन्। कलेजको लागि हो होइन। होमस्टेहरू कति राम्रो छ, पारी मकलु बेस क्याम्प रोसे रोसे ए म त बसेको प्रहरी चौकी, त्यतिर प्रहरी चौकी त्यत्रो रहेछ। रोडको सामान होला होइन। उसै त हाम्रो नेपाललाई होइन विदेशीहरूले सो ब्युटिफुल नेपाल भन्दैन, त्यही भएको कारणले रहेछ। हामीले हाम्रो नेपाललाई हाम्रो के भन्छ नि, नेचुरल के भन्छ उसले कि चिन्नु सकेको मात्र हो रहेछ।
प्लेसहरूलाई होइन, अब हामी चाहिँ यहाँबाट छुट्यौँ, यता पनि छ, यता बाजारे जान्छ, यता पनि छ। यता चाहिँ चिचिला सिचिला गरेर हामी चाहिँ यो बाटो रातो बाटो चाहिँ रातो बाटो चिप्लिन्छ। अब चाहिँ हामी यो बाटो जाने हो, हामी जाने ठाउँ चाहिँ यो हो। यताबाट छुट्यौँ। अब म चाहिँ अलिक ठाउँ के पनि देखाउनु नि मन्दिरहरू कति टाढो छ नि साथी। फाइनली हामी मच्छे पोखरी भन्ने ठाउँ आइपुग्यो। यहाँनिर कस्तो राम्रो बनाउँछ र गेटै रहेछ यहाँ माथि जाँदो रहेछ है बाइक पनि। ल welcome छ मच्छे पोखरीमा हजुरहरूलाई। ल ल ठक्क लाएर मच्छे पोखरी। ओ फाइनली फाइनली फाइनली। ए यहाँ रहेछ नि त। ओ वाउ कस्तो खतरा आम्मा हो, के राम्रो छ, कति धेरै परेवा छ हौ। वाउ फाइनली हामी आइपुग्यौँ साथी हो मच्छे पोखरी। साथीहरू अब हामी चाहिँ होइन यहाँ घुम्ने जाँदैछौँ। कस्तो रहेछ मच्छे पोखरीहरू तपाईँहरू पनि हेरेर आउनु होला है। मच्छे पोखरी आयौँ होइन, हामी चाहिँ फर्स्ट टाइम आएको यहाँ। यहाँ यस्तो छ, यस्तो छ। अनि यहाँ चाहिँ झन्डै झन्डा रहेछ होइन, हेर्नु न। म अगाडि हेर्छु तपाईँको फुलहरू छ है। आज मेरो भ्लगमा चाहिँ ओन्ली यो के भन्छ नि मच्छे पोखरीको मात्रै हुन्छ। यता हेर्नु यति राम्रो गुम्बाहरू। बोल्नु न पनि आउनु ल आउनु मेरो पछि। तर मलाई थाहा थिएन कि मैले तपाईँहरूलाई भने त्यतिकै त हाम्रो के भन्छ नेपाल यति सुन्दर छ भनेर भनेको होइन रहेछ होइन। खतरा छ कि खतरा।
फिस त्यहाँ अगाडि।
यहाँ माछाहरू रहेछ हेर्नु न,
अलिक अगाडि एयर माछा चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ लोकल्स।
हेर्नु साथीहरू। ल म आफै बनाउँछु। हेर्नु साथीहरू कति धेरै माछाहरू छ कि, कति धेरै माछाहरू। आम्मा वाउ मच्छे पोखरी पनि फाइनली आइपुग्यो। यो चाहिँ हाम्रो संखुवासभाको चिचिला गाउँपालिकामा छ। खोला हेर्नु न, खोला पारी हेर्नु। वाउ यस्तो मन्दिर चाहिँ यो चाहिँ होइन, खोइ भाइले के पो भन्नुहुन्थ्यो के अरे च्यान रे भन्नुहुन्छ, मरेको मान्छे भन्नुहुन्छ। यहाँनिर यस्तो छ मन्दिर रहेछ यो होइन। हुन त मेरो पनि छाया आएर होला। यहाँ यस्तो छ, यस्तो होइन। घुमाएर फेरि म यतैबाट गर्छु ल। वाउ म तपाईँहरूलाई सबै देखाउँछु। झन्डै झन्डा छ, झन्डा चाहिँ अहिले चाहिँ आम्मामामामामामा, कति धेरै हो, कति धेरै। तर माछा त कति धेरै कालो छ त हेर्नु है, कस्तो राम्रो छ। एक सर तपाईँहरूलाई देखाउँछु ल। पिपल बरको फेद हो, तर मान्छेहरू त खासै आउनु हुँदैन रहेछ यतातिर, कम कमै रहेछ। खतरा के। ओ यहाँ चढ्नु मिल्दैन। म तपाईँहरू सबै देखाउँछु ल साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ भने आउनु। वा घन्टी छ। हजुर आउँछु आउँछु। वा यो के हो, कस्तो राम्रो छ हेर्नु न। नाग पनि रहेछ यहाँ, सबै सबै रहेछ यतातिर। टिलिक्क टल्केको होला कि साथीहरू, हेर्नु न। म त कहाँ आइपुगेँ जस्तो लाग्यो। हाम्रै ठाउँमा यस्तो छ भनेर थाहै थिएन। तर
त्यही म भन्नु आँटिरहेको क्या। हातमा ए यसो गर्ने नि यसो।
वाउ
कहाँ आउँदो रहेछ त नि।
छुनु मिल्छ मिल्दैन यसलाई?
आउँछ हातमा तपाईँलाई।
समाउनु मिल्छ मिल्दैन?
मिल्दैन।
मिल्दैन?
मिल्ने भए त अनि यहाँ
होइन, एकछिन समाउनुलाई।
बाबा तिमीहरूको पालो हाला।
पख्नु, मेरो चाहिँ कस्तो हो भने होइन, ऊ परबाट आउँछु कि यस्तो गरेर बनाइदिनु कि।
तँ आउँछस् अनि हाल्छस्?
अँ, हाल्छु ल।
र चाहिँ अब
नभए मच्छे पोखरी।
त्यही भएर बसेछ है मैले एकदम।
यहाँ चटपटे पसल रहेछ होइन, यस्तो छ, फुलहरू रहेछ।
यो झन्डा
वाउ, कस्तो खतरा छ। गुम्बा पनि रहेछ, कस्तो राम्रो बनाएको। हामी चाहिँ ए ठाउँ छ। वाइ वाइ चौचौ छ दिदी, वाइ वाइ चौचौ छ। कुन चाहिँ छ? यहाँ चाहिँ यस्तो धारा पनि छ, नुहाउने धारा, ढुङ्गे धारा, पाँच धारा छ। फाइनली यो नै हो। हौ साथीहरू, आजको दिन हाम्रो दिन गयो यसरी नै। साथीहरू हेर्नु, यहाँ चाहिँ मान्छेहरूले बिस्कुट सुकाउनु हुँदो रहेछ कि। यो चाहिँ होइन छिया गन्जा रे। होइन साथीहरू, कति राम्रो के। मैले तपाईँहरूलाई यो पनि देखाउँछु होइन, हेर्नु न,
ओ लु, यस्तै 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 खालको चाहिँ लु।
मुन्टे यता उता होला नि त ल। दाहिने देब्रे
माछा
क्यामेरामा
ओ पर अब बाटोमा हिँड्दो रहेछ कि केटाकेटीहरू धेरैजना।
अरू
ओ मन्दिर पनि रहेछ यहाँ, यहाँ पूजा गर्नु हुँदो रहेछ, पूजा गर्नु हुँदो रहेछ उहाँहरूले ढुङ्गामुनि होइन।
नपला है, नपला नचलाइ म क्यामेरा घुमाउनु
होइन न, तर यो चाहिँ आर्टिफिसियल रहेछ फिस होइन, तर यसमा चाहिँ होइन अहिले पानी छैन। जहाँसम्म लाग्छ यो चाहिँ इलेक्ट्रोनिक हो कि जस्तो, तर यो चाहिँ बिग्रेको रहेछ क्या हो, यस्तो छ क्या। हेर्नु न कति खतरा छ, हेर्नु न सबैको त्यहाँ चलिरहेछ फोटो सेसन। हेर्नुहोस् त,